तिनजना मात्रै हो।
यहाँबाट तिनजना मात्रै हो?
अँ, तिनजना मात्रै हो।
ए।
ल, गुड मर्निङ, नमस्ते। पिकअपमा त उठेर उभिएर पनि हुन्छ नि। हामी चाहिँ अब गोपेटा आइसक्यौँ। आज चाहिँ आइसक्यौँ। किच्चा केटा त आउँदैछ त। आउँछ, के भएको छ?
त्यसलाई आउन यत्रो बेर लाग्छ रातालाई।
आइसक्यो त, के भएको रहेछ केटा?
ट्राफिक आउँछ।
आइपुगिहाल्छ त, आइपुगिहाल्छ त। ए छ त, यसले मिलाइहाल्छ नि।
के यो के भएर यस्तो भएको रहेछ?
यो डिएसपी हो नि त। यो लडिएको छ त नि।
अन्तर्वार्ता लिन आउनु भएको।
अँ, यता, ए यता न यता।
पत्रकारको।
के भन्छ केटा मलाई? म पत्रकार होइन त। बिचरा यस्तो भएछ गोपेटा बस्दा। ओ, के भएछ नि यस्तो? मित लाग्छ। यो चाहिँ हाम्रो गोपेटामा होइन, वास्तवको हिलियाङ गाउँमा पालिकामा बिजोग छ यार जिन्दगी यात्रा। ल,
अब यो स्पिडमा भए पनि
सबै कुरा मिल्नुपर्छ होइन, सबै कुरा मिलेर जानुपर्छ। हामीको पाँच तका यो चाहिँ त्यो त भाँच्यो नि त अब।
जे नै भने पनि होइन, हिजो जे पनि बनाउनु पर्छ।
अब पुर्दैन। अँ, अहिलेसम्म कुद्दै थियो। यहाँ चाहिँ हाम्रो गोपेटामा मसिनो मसिनो छिर्छ गाडी। चाहिँ हाम्रो हिलियाङमा गोपेटा छेउमा चाहिँ ल बाइक र एक्सिडेन्ट भएको छ। त्यो चाहिँ हिलियाङ हाम्रो गोपेटा छेउमा बाइक र सोमो ठोकरमा मानवीय क्षति चाहिँ केही भएको छैन, तर यहाँ चाहिँ एकदम उहाँहरू के नछौँ क्या बरु एकछिन हामीलाई आधी घन्टा ढिलो हुँदा केही हुँदैन होइन। आखिर हाम्रो सबको एउटै हो।
अलि माथि चढाउनु न ल।
ए केही भएन रहेछ, उहीँ हुँदो रहेछ नि।
त्यो पर ट्याक्सीवाला चाहिँ को आउँदैछ? कसलाई?
गर्नलाई चाहिँ अँ ड्राइभरै
नदिउँ कि बाइक उठाउन नदिउँ,
छिर्दैन छिर्दैन।
तपाईँहरूले छोडिदिनु न त्यहाँ।
केटाहरूको त तिमीहरूको चाहिन्छ नि, यसरी गर्नु मिल्छ यो?
उसले त्यहाँ हानौ होइन। ओ हरन सरन चाहिँ लाउनु।
अन्त मान्छे चाहिँ केही भएन होइन, यही खुसी लाग्यो। कस्तो यस्तो हुँदा पनि मान्छे केही नभएको है।
मान्छेलाई केही
यस्तो हेरौँ न, यस्तो हुँदा पनि त मान्छे केही नभएको।
र त केही नभएको।
बाइकवाला चाहिँ उतै हुँदो रहेछ झन्।
मरिसक्यो आफू आफू नि जोगिन मात्र हुन्छ नि त। माल चाहिँ बिग्रिगयो, अब जोग्यो भने के गर्नु?
एक्सिडेन्ट भएको छ।
हामी दुईजना स्पिडमा आउनु भएको थियो, उहाँ स्पिडमा आउनु भएको थियो।
होइन सर, गरौँ कि अनि भरे मेरो गाडी यहाँ थियो तेरो यहाँ थियो भन्नुभन्दा पहिला उहाँहरूलाई सोधेर मात्रै बाटो।
कहाँनिर खै त्यो त झोला झोला खै निर्वाचन आयोगहरू कहाँ? ल भरे केही भने मलाई भन्नु। म
त्यो पनि खिच्नु पऱ्यो नि त यताबाट पनि।
बाटो सहित म खिचिदिन्छु, भरे के भने मलाई माग्नु होला। यस्तो छ ल गाडी भनेको यति यता छ, नालीमै छ। ल यस्तो भएको छ, ल ल यस्तो भएको छ। ल
यो ट्राफिक आएपछि मात्रै सार्ने, यो त यसरी त हुँदैन नि। हामी अब साइडमा छौँ अनि भित्र आएर ओभर एट्याकमा आइरहेको छ बाइक, बाइक ओभर एट्याकमा। अनि यहाँ हेर्नु साइड नत्र त्यो भनेको पछि अब दिएर अब आरामै। अनि तपाईँ ट्याक्सी
ओभरटेक गरेपछि चाहिँ
यता पछि ट्याक्सीको पछाडि भएको थियो।
हामी चाहिँ अब ओएम आइसकेको छौँ, हाम्रो टोलीहरू होइन। ल ल ल बाँसुरी, ल ल नाना, ल खै त बहिनी छिटो न, लु ल ल ल ओ कान्छा यहाँ 11 रेडबुल यता यहाँ भिडियो गर्छ। हामी चाहिँ यहाँ आइसकेका छौँ। ओ आइपुग्यो बहिनी 11 अहिले हामी गाडीमा मात्रै नि।
धन्यवाद।
ल
आमा बुवा दाजुभाइ
कहाँ बस्ने? नमस्ते नमस्ते।
मेरो नाम श्यामबहादुर राणा मगर, म चाहिँ यहाँ
ल ल ल ल हामी ओएममा छौँ आज।
सम्पूर्ण ओएमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म छोटो बिनामा
ओएममा। ल ल ल
म आज
ल ल ल ल ल ल ल
हजुरहरूलाई बाँसुरी चिन्हमा चाहिँ मतदान लागि यहाँ आएको छु र बाँसुरी चिन्ह जुन यस राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको यो एकमात्र
ल, हाम्रो हुनुहुन्छ। ल, नमस्ते दादा।
त्यस्ता भ्रष्ट ठेकेदारहरूलाई कुलमानजीले ठेक्का तोडिदिनु भएको थियो। त्यसले गर्दा त्यस्तो मान्छेलाई छान्नुपर्छ। यो चुनाव भनेको के हो भने तपाईँहरू
शोषण र दमन गर्दै आइराखेको अब पार्टी दलहरूलाई बहिष्कार गर्दै अब हामी नेपाली जनताहरू सबै कुलमान घिसिङको नेतृत्वमा निर्माण गरिएको उज्यालो नेपाल पार्टीमा हामी लामबद्ध हुनेछौँ। अनि यो चुनावमा हामीले बहुमत ल्याएर चाहिँ नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने एउटै मात्रै चाहिँ पार्टी चाहिँ कुलमान घिसिङले नेतृत्व गरेको र परिवर्तन पार्टीबाट हुँदै देखेको जस्तो लाग्यो।
भाइ, तिमीलाई देखेको जस्तो लाग्यो त? देखेको जस्तो लाग्यो त? देखेको
जनताको साँच्चै नै भाग्य र भविष्यको फैसला गर्ने।
ल फाइनली हामी अब यहाँ चाहिँ थर्बु बजार पनि आइसक्यो। हामी यहाँ कोर्ट सभा हुँदैछन्। ल ल यता चाहिँ हाम्रो एकदम बहिनी हुनुहुन्छ। यता जेन्जीहरू, जसले जेन्जीहरू, हाम्रो जेन्जीहरू होइन। ल जेन्जीहरू, ल यता बुढो जेन्जी। टक्क अब गोपेटामा आइपुगेको छौँ हामी चाहिँ। अब यहाँ बसेर खाना खानु छ। यता चाहिँ भोकले मरिहाल्छ।
खाना खाइसकेकोले गाडी ल्याउँदै आऊ है, ल बाइकहरू ल्याउँदै लाइन बनाऊ है।
ल अब हामी खानातिर लागेको छौँ, खाना खाँदैछौँ हामी चाहिँ। अब बकाइदा खाना खानेको। हाम्रो चाहिँ जनप्रतिनिधि नै यस्तो खुवाइ छ, हाम्रो त छुट्टै होइन नि, होइन? होइन सर, सेवा सर, हाम्रो त एकदम होइन सबै सङ्गममा खुवाइ, अरूको नेता एकदम भिआइपीमा होइन।
हाम्रो चाहिँ एक ठाउँ
हाम्रो चाहिँ यस्तै छ जेन्जी टोली। हाम्रो चाहिँ कता हो साथी हो?
म चाहिँ पाँच थरे हो।
दामी दामी दामी।
के हो?
पाँच थरको सिङ्गापुरमा अहिले के छ यता चाहिँ सुताइ खदा छ है।
हाम्रो यता सिङ्गापुरे यता हुनुहुन्छ।
आमाको सुताइ चाहिँ खदा छ। खतरा आवाज छ हाम्रो। हेलो जेन्जीहरू।
हेलो।
हेलो जेन्जी।
जय बाँसुरी।
जय बाँसुरी जेन्जीहरू।
राईहरूलाई म यस्तो पादेर मलाई यस्तो चिलिन्छ र।
बेहोर्नु पर्नेछ। त्यसो भएको हुनाले फेरि
कता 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 नानीहरू?
न्यायको लागि, लोकतन्त्रको लागि, प्रगतिको लागि, विकासको लागि, समृद्धिको लागि, सामाजिक न्यायको लागि फेरि पनि पुनः पटक पटक आन्दोलन गर्नुपर्ने हुन्छ, रगत बगाउनु पर्ने हुन्छ, हाम्रा छोराछोरीहरूले ज्यान गुमाउनु पर्ने हुन्छ। जसरी भदौ 23 र 24 गते 76 जनाको शहादत प्राप्त गरे, शहीद भए।